सायद एमाले परिवर्तन चाहेका छैनन् रहेछ, त्यही भएर फेरि एकचोटि अराजक केपी ओलीकै जित भएको छ। यो जितको साथसाथै केपी ओलीले जितपछि एउटा बयान दिएको छ, एमाले माथि छोयो भने देश ठप्प हुनुपर्दछ। यसको मतलब के? केपी ओली अब गुन्डागर्दी शैलीमा उत्रिसकेको छ, जसको साथमा छ गुन्डा नाइके महेश बस्नेत। अब यिनीहरू देशलाई ठप्प पार्ने धम्की दिँदैछन्। यस्ता अराजक व्यक्तिहरू देशको लिड गर्दा देश कुन हालतमा जान्छ भन्ने कुरा हामी कल्पना पनि गर्न सक्दैनौँ। यो भिडियो हेर्नुहोस् त।
नेकपा एमालेको नेतृत्वमाथि अब भौतिक वा अनेक प्रकारका जालझेल षड्यन्त्रले अब प्रचारको हल्लाले भएन, अब भौतिक हमलाद्वारा आक्रमण गर्ने अथवा मुद्दा मामिला जाली मुद्दाहरू लगाउने, पञ्चायतकालीन कुकर्महरूको फेरि थालनी गर्ने हल्ला मचाइएको छ। जो मिडिया ट्रायल यो यथार्थ हल्ला हुन सक्दछ। म तपाईहरूलाई भन्न चाहन्छु, एमाले नेतृत्वमाथि छोएका दिन देश ठप्प हुनुपर्दछ।